मोरङ जिल्ला अधिवेशनमा लोकप्रिय, जनप्रिय, योग्य, कर्मठ एवं प्रभावशाली जिल्ला सभापतिका उमेदवार आदरणीय श्री डिकबहादुर
अनि त भन्नु यहाँ काली मन्दिरमा गर्ने भनेको होइन? है बजौँ त त्यही भन्दै हुनुहुन्थ्यो।
प्रचार प्रसार चाहिँ यो अन्तिम हो। आज यो आउट रूपमा गरिने प्रचार आज अन्तिम हो। अब भोलि बिहान 7 बजेबाट चाहिँ नोमिनेसनको लागि फर्म खुल्ला गरिएको छ। 2 बजे 3 बजेसम्म जतिखेर चाहिँ सम्म चाहिँ लाग्छ। नामावली दर्ता गर्ने, फिर्ता गर्ने, दाबी विरोध गर्ने, अन्तिम नामावली सार्वजनिक गर्ने गरी चाहिँ लगभग चाहिँ 2-3 बजीसम्ममा त्यो सकिन्छ। भोलि 1 बजेदेखि खुल्ला सत्र पार्टी कार्यालयमा हुन्छ। केन्द्रीय नेताहरूले त्यो सभालाई सम्बोधन गर्नुहुन्छ संक्षिप्त रूपमा। र यो 14औं अधिवेशन चाहिँ अत्यन्त महत्त्वपूर्ण ढङ्गले चाहिँ नेपाली कङ्ग्रेसले यसलाई चाहिँ लिइरहेको अवस्था छ। र नेपाली कङ्ग्रेसको अधिवेशनलाई देशभरिको जनताले पनि अत्यन्त कौतूहलतापूर्वक, उत्सुकतापूर्वक हेरिरहेको अवस्था छ। त्यसैले जनताको आकाङ्क्षा अनुसार यो अधिवेशन सम्पन्न गर्दै जानुपर्ने हाम्रो कार्यकर्ताहरूको दायित्व पनि छ। अब भोलि र पर्सि जिल्ला अधिवेशन सकिन्छ। सकिसकेपछि 16-17 गते प्रदेशको अधिवेशन पनि विराटमा नै हुन्छ। त्यसको लागि पनि हामी पूर्ण तयारीका साथ लागिरहेका छौँ। र मोरङलाई चाहिँ वास्तवमा यो यतिखेर अत्यन्त प्रेसर छ मोरङ काङ्ग्रेसलाई। जिल्ला अधिवेशन सक्नुपर्ने, प्रदेशको अधिवेशन सक्नुपर्ने, त्यो सँगै लगत्तै केन्द्रीय महाधिवेशन जानुपर्ने जस्ता चाहिँ थुप्रै दायित्वहरू चाहिँ हामीसँग रहेको छ। तर पनि सबै साथीहरूले स्वतःस्फूर्त रूपमा यो अभियानलाई चाहिँ सहयोग पुर्याइरहनु भएको छ। र अहिले आज मात्रै क्षेत्रीय अधिवेशनहरू सम्पन्न भएका छन् र सबै क्षेत्रीय अधिवेशनबाट आएका सबै निर्वाचित पदाधिकारी सदस्य साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी र हाम्रो भन्ने भावनाको विकास भएको छ यो अधिवेशनमा। अब राजनीति हो, काहीँ काहीँ खटपट के के देखिन्छ, तर पनि हाम्रो अधिवेशन हो भन्ने एउटा सन्देश गएको छ। त्यसलाई अझ बढी चाहिँ के अरे जनतासँग जोडिएको विषय भएको हुनाले चाहिँ यो काङ्ग्रेसको जिल्ला अधिवेशन चाहिँ महत्त्वपूर्ण ढङ्गले सौहार्दपूर्ण ढङ्गबाट चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी दत्तचित्त भएर लागेका छौँ। यो बाहिरी प्रचार आजबाट सकिन्छ। अब त्यसमै कानेखुसी हुन्छ नि, कानेखुसी गरेपछि काम पक्का हुन्छ, र कानेखुसी बाँकी रहन्छ। अधिवेशनको बाहिरी प्रचार छ त्यही हो। जहाँसम्म उम्मेदवारीको कुरा छ, उम्मेदवारी चाहिँ दोस्रो कार्यकालको लागि चाहिँ मैले दोहोऱ्याउने भनेर साथीहरूको बिचमा मेरो उम्मेदवारी प्रस्ताव गरेको छु। त्यो कुराको समर्थन बढेर गएको अवस्था छ। आज क्षेत्रीय सभापतिहरू, पालिका सभापतिहरू, प्रदेश सभापतिहरू र सिङ्गो चाहिँ के अरे केन्द्रीय समितिका चाहिँ के अरे नेताहरू पनि चाहिँ मेरो उम्मेदवारीलाई समर्थन गरिरहेको अवस्था छ। र सबै साथीहरूले चाहिँ यसलाई दिन प्रतिदिन बढाउँदै लगेको अवस्थामा छ समर्थन। त्यसैले म खुसी पनि छु। र अरू बाँकी के अरे पदमा चाहिँ सन्तुलित ढङ्गले चाहिँ सबै साथीहरूको भावनालाई सम्बोधन गरेर समेट्ने गरी, सबै क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व हुने गरी, सबै भूगोल पनि समेटिने गरी उम्मेदवारी छनौट गर्नुपर्छ भनेर हामीले अन्तिम तयारी गरिरहेका छौँ। भोलिसम्ममा त्यो कुरा चाहिँ हामी टुङ्ग्याउँछौँ। पर्सि चाहिँ 7 गते 8 बजीबाट आदर्श विद्यालयमा चाहिँ मतदान सुरु हुन्छ।
गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। धन्यवाद। जय नेपाल।
जाग किसान हो, यो झमैला हो, चार तारे झन्डा बोकी उठ तरुण हो।
आदरणीय मोरङ जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत यही 2078 मंसिर 10 र 11 गते विराटनगरमा सम्पन्न हुन गइरहेको मोरङ जिल्ला अधिवेशनमा लोकप्रिय, जनप्रिय, योग्य, कर्मठ एवं प्रभावशाली जिल्ला सभापतिका उम्मेद्वार आदरणीय।